सबैजनालाई नमस्कार। एकदमै दुःखद घटना घट्यो नेपालमा अहिले हालचालै। र त्यसमा चाहिँ जेएनजीले ल्याउनु पर्ने क्रान्ति नै थियो। जसरी अब यो क्रान्तिपछि नेपाल अब जिरोबाट सुरु हुँदैछ, ठ्याक्कै जिरोबाट, त्यसरी नै हामी पनि अब यो युट्युबको यात्रामा चाहिँ जिरोबाट सुरु हुँदैछौँ। हेरौँ नेपाल छिटो माथि जान्छ कि हाम्रो यो युट्युबको यात्रा माथि जान्छ। अब हेर्न चाहिँ बाँकी छ होइन। यो चाहिँ हामी दुईजना अहिले इभिनिङ वाकको लागि लगभग हिँडेका छौँ खाना खाएर। अहिले साँझको 7:45 भइसक्यो कोरियामा। अहिले चाहिँ यो दसौँ नौौँ महिना लागेको भएर मौसम चाहिँ हल्का शीतल छ। बाहिर हिँड्न चाहिँ एकदमै एकदमै रमाइलो छ। यो चाहिँ तपाईँको ठ्याक्कै भन्दाखेरि आर्मी क्याम्प, यहाँ चाहिँ के भन्छ आर्मी त आर्मी, तपाईँको कोरियन आर्मी होइन, इन्डिया ए इन्डियन नि होइन, के अरे मिगको आर्मी के अरे युएसए आर्मीको क्याम्प छ यहाँनिर। त्यहीँबाट यतातिर चाहिँ क्लबहरू हुने एरिया धेरै छ अनि यो भट्टी पसलहरूको एरिया चाहिँ धेरै छ।
ए सुशीला कार्की त त्यो उसहरू घाइतेहरूको अवस्था हेर्न हस्पिटल जानुभएछ प्रधानमन्त्री।
र यो म हो। सुशीला कार्की प्रधानमन्त्री आउनुभएको छ, उहाँलाई एकदम सफलताको शुभकामना छ।
उहाँ चाहिँ होइन, त्यो बिरामीहरूको अवस्था हेर्न हस्पिटल जानुभएछ क्या, बिरामी घाइतेहरूको।
ए अँ ल, बिरामीहरूलाई हेर्न जानुभएछ उहाँ होइन। उहाँ सायद सधैँ भ्रष्टाचारको विरुद्धमा बोल्ने भएको भएर धेरै उहाँहरूको आशा भरोसाको केन्द्रबिन्दु हो र यस्तो एकदम विषम परिस्थितिमा उहाँ प्रधानमन्त्रीको रूपमा आउनुभएछ। तपाईँको मुख्य काम भनेको अलिअलि बनाउन सक्ने, रिकभरी गर्न सक्ने संरचनाहरू बनाउने र मुख्य भनेको तपाईँले चुनाव चाहिँ समयमै एकदम संयमित शान्तिपूर्ण तरिकाले बनाउनु नै अहिलेको आवश्यकता हो। अनि अब जेनजी पुस्ताले ल्याएको क्रान्तिको परिवर्तन भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री को नीति आयो र संसदहरू प्रधानमन्त्री ए के अरे मन्त्री, हेलो यता आउनुहोस् न, संसदहरू मन्त्री बन्न नपाउने व्यवस्था आयो भने मात्रै यो क्रान्ति सफल भएको हुनेछ, नत्र भने नेपाल जोसुकै संसद भए पनि संसदले चाहिँ संसदको मात्रै नीति नियम बनाउने, मन्त्री चाहिँ बाहिरबाट बन्ने नीति आयो भने मात्रै देश परिवर्तन सम्भव छ, होइन भने देश देशै हो, त्यही हो, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने उ गर्ने उ गर्ने हो।
अहिलेका संसदहरू होइन।
र तपाईँको भनाइ के छ? खासमा मैले भन्न खोजेको चाहिँ जसरी नेपाल चाहिँ जिरोबाट सुरु हुँदैछ, हामी पनि अब जिरो सब्सक्राइबर जिरो भ्युजबाट सुरु हुँदैछौँ। हेरौँ को चाहिँ यो यात्रामा अगाडि बढ्छ। हामी चाहिँ देश अगाडि बढेको हेर्न चाहन्छौँ, हामी चाहिँ जिरोमै भए पनि भन्ने कुरा गरेँ मैले। तपाईँले के भन्नुहुन्छ?
त्यही नै हो मेरो पनि।
त्यही नै हो भनाइ होइन। सेम टु you छोटकरीमा उत्तर आयो। उहाँ उसले एउटा त्यो के अरे मिनबहादुर गुरुङले भनेछन् कि एउटा धनी देशको नागरिक भएर मर्न पाऊँ, समृद्ध देशको नागरिक भएर मर्न पाऊँ भनेर भनेको थियो कि। त्यो भनाइमा धेरै गहिराइ लुकेको छ होइन।
अनि अर्को कुरा चाहिँ यो आफ्नो रगत पसिना परिश्रम चाहिँ आफ्नै देशमा खर्च गर्न पाऊँ भन्ने पनि मेरो एउटा चाहना हो।
चाहना हो, यसरी बाहिर हिँडिरहनु पर्ने,
विदेशमा आफ्नो पसिना खर्च गर्नुभन्दा आफ्नै देशमा आफ्नो पसिना खर्च गरेर आफ्नै परिवारसँग बसेर आय आर्जन गर्ने बाटो मिलोस्, युवाहरूलाई देश फर्किने माहौल मिलोस्, हामी यही चाहन्छौँ मेन त अहिलेको परिस्थितिमा।
हजुर एकदम। बा आमा बुढा भएका बा आमा होइन, हामी त अब सँगै भयो, नत्र सुत्केरी बुढी व्यथा लाग्दा लाग्दै छोडेर हिँड्नुपर्ने बाध्यता चाहिँ हिँड्नुपर्ने, एकै हप्तामा हिँड्नुपर्ने होइन।
बिहे गर्दा बित्तिकै छोडेर हिँड्नुपर्ने होइन।
त्यही भएर त्यो बाध्यता चाहिँ हट्नुपर्छ भन्ने कुरा हो हाम्रो मेन ऊ चाहिँ होइन। अहिलेको माग चाहिँ, नत्र अरू अब यस्तै यो रेल कुद्ने, माथिबाट रेल कुद्ने बनाइदिनुहोस् भनेर भनेका छैनौँ। अहिले आधारभूत आवश्यकता पुरा गरेर बिस्तारै रेल पनि आयो भने राम्रो हुनेछ भन्दै आजको यो छोटो भिडियोबाट चाहिँ हामी बिदा भयौँ। नमस्ते, जय जेनजी।